प्रतिनिधि सभा विघटन भएपछि तरल बनेको नेपाली राजनीतिभित्र दलहरूको अवस्था अझै अन्यलग्रस्त बन्दै गएको देखिन्छ। दुई टुक्रामा विभाजित नेकपाको सांगठनिक स्वरूप जस्तै त्यसको गतिविधि पनि असन्तुलित हुनु अस्वाभाविक होइन। तर देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस नेकपा भन्दा पनि अझ असन्तुलित देखिनु चाहिँ विडम्बना नै मान्नुपर्छ। नेपाली कांग्रेस अर्थात् प्रजातन्त्रको नेपाली पर्यायको रूपमा देखिएको पार्टीको कार्यदिशा के हो, सिद्धान्त के हो, पार्टी संगठन के हो अनि पार्टीले अङ्गीकार गरेको राजनैतिक धरातल के हो जस्ता विषयहरू आज पार्टी संगठनभित्रै बहसको विषय बन्न छोडेसँगै मौलाएको राजनीतिक अनिश्चितताले स्वयं पार्टीलाई नै घरको न घाटको बनाउँदै लगेको स्वयं कांग्रेसी जन नै बताउँछन्। यतिखेर नेपाली कांग्रेसका शक्तिशाली सभापति पदमा शेरबहादुर देउवा आसीन छन्। विघटित संसदका संसदीय दलका नेता समेत रहेका शेरबहादुर देउवा नेकपाको दुवै समूहको तानातानमा परेका छन्। तानातानमा तानिने नेपाली कांग्रेसको इतिहास थिएन। नेपाली कांग्रेसका दिवंगत शीर्षस्थ नेताहरूले पार्टी चलाउँदा सधैँभरि देशको नेतृत्वदायी भूमिकामा मात्र पार्टीलाई राखेका थिए। जता ताली बज्यो त्यतै नाच्न अग्रसर रहने वर्तमान सभापति देउवाको राजनीतिले देशलाई नेतृत्व दिनुभन्दा पनि अरू ज्यादा कलुषित बनाउनमा मद्दत पुगिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। पटक पटक सत्तामा आसीन देउवा के को लागि यो प्रकारको राजनीति गरिरहेका छन्? प्रधानमन्त्रीको पद उनलाई किन यति धेरै प्यारो छ? प्रधानमन्त्रीमा रहँदा पनि थुप्रै विसङ्गतिपूर्ण कार्यका निमित्त कारक बनेका देउवाको कार्यकाल सधैँ नै अस्थिरताको भुमरीमा परिरहेको यथार्थता कसैबाट छिपेको छैन। पजेरो राजनीतिदेखि सांसद किनबेच अनि बैंककका यात्रासम्मलाई जोडेर हेर्नेहरू यसैले राजनीतिमा व्यापक रूपमा विकृति भित्र्याएको यथार्थता औलाउँछन्। इतिहासकै जम्बो मन्त्रीमण्डल उनैले बनाए। उनै देउवा अहिले कांग्रेसको नीति सिद्धान्त र पुरानो ऐतिहासिक योगदान गर्ने कार्यकर्ता समेतलाई उपेक्षा गर्दै विभाजित दुई कम्युनिस्ट नेताको उपयुक्त साँठगाँठको पक्षमा दुवैतर्फ भौतारिरहेका छन्। कहिले चुनाव हुनुपर्ने आशय व्यक्त गर्छन् त कहिले संसद पुनर्स्थापना हुनुपर्ने भन्ने आवाज उठाउन पुग्छन्। उनको बोलीमा स्थिरता छैन, जतातिर गयो त्यतैतिरको बोली बोल्छन्। उनको बोलीको वरिपरिका मण्डलीहरूभन्दा बाहेक नेपाली कांग्रेसभित्र देउवा सर्वसम्मत नेता कहिल्यै हुन सकेनन्। प्रतिपक्ष जस्तो जिम्मेवार पार्टी राजनीतिक हारको पीडाको समीक्षा गर्दै अघि बढ्नुको सट्टा सिंगो कार्यकालमा पार्टी विधान अनुसारको संयन्त्र बनाउन समेत असफल रह्यो। मिडियामा सधैँ जस्तो विवादास्पद अभिव्यक्तिकै कारण हास्य पात्र जस्तो भूमिका बाहेक राजनैतिक छवि कहिल्यै देखिन नसके तापनि विभिन्न राजनैतिक जोड घटाउकै बीच पटक पटक प्रधानमन्त्री बन्न सफल नेताको निमित्त अब सैद्धान्तिक धरातलमा मात्र नेतृत्व लिन्छु भन्न के कुराले रोकेको होला? कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीलाई अर्काको राजनीतिक च्याखे बन्नु किन आवश्यक भएको होला? पछिल्लो समय राजनीतिक समीकरण एकाएक फेरिँदै गएको अनुभव सबैतिर हुन थालेको छ। संसद विघटनसँगै आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक साख समाप्त भएको र स्वयं पार्टी पनि दुई टुक्रा भएको निष्कर्षका साथ हौसिएको नेपाली कांग्रेस पछिल्लो समय सोचेको भन्दा उल्टो वातावरण देखेपछि चुनावदेखि टाढा भाग्न थालेको त होइन, गम्भीर प्रश्न खडा भएको छ। जतिसुकै ताना बाना बुने पनि निर्वाचनको दिन नजदिक आइरहँदा राजनीतिक समीकरणमा व्यापक परिवर्तन आउने क्रम जारी छ। थुप्रै नेताहरूको कारण सबैजस्तो पार्टीहरू गुटगुटको महागुट जस्तो देखिएको अवस्थामा नेकपाको ओली समूहलाई राजनीतिक रूपमा सुरक्षित पार्टी सम्झिनेहरू व्यापक देखिएका छन्। चुनाव जितेपछि गुटगुटको झगडाबाट आजित जनताले कमसेकम सर्वसम्मत नेताको खोजी गरेको झलक स्पष्ट देखिएको छ। राजनीति तरङ्गित भएर होइन, आदर्श र सिद्धान्त अनुसार नै अभिप्रेरित हुन सक्नुपर्दछ। जतिसुकै प्रजातन्त्रका मूलभूत सिद्धान्तहरूको व्याख्या गरिए पनि त्यो कार्यान्वयन तहमा आउन सक्नुपर्दछ। नीति कार्यान्वयन तहमा आउनको निमित्त सर्वसम्मत नेतृत्व आवश्यक पर्दछ। सर्वसम्मत सक्षम नेतृत्वले मात्र देशलाई निकास दिन सक्दछ। पृष्ठभूमिको भित्र मात्र देशमा राजनीतिक अभ्यास हुनुपर्दछ। जनता भविष्यप्रति संवेदनशील र सचेत बन्दै आफ्नो अधिकारको उच्चतम प्रयोगको निमित्त प्रवृत्त हुनुपर्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।